संविधान मस्यौदा समितिका उपसमितिहरूमा जस्तै एकीकृत मस्यौदा कार्यदलमा पनि कतिपय विषयमा लामो छलफल भयो। राज्यको निर्देशक सिद्धान्त, मौलिक हक, नागरिकता, प्रस्तावना लगायतका विषयमा कार्यदलमा गम्भीर छलफल भएको छ। तर पनि संक्रमणकालीन व्यवस्था, न्यायाधीशहरूको पुनर्नियुक्ति लगायतका विषयमा सहमति जुट्न सकेको छैन। त्यस्तै बहुलवाद, एकीकृत, केन्द्रीकृत लगायतका शब्दको परिभाषाका विषयमा पनि कार्यदलमा एकमत हुन सकेको छैन। विवादित केही विषयमा सहमति गर्न कार्यदलले शीर्ष नेताहरूकै सहयोग खोज्ने भएको छ।
केही कुरा नमिले हामीले फर्स्ट र्याङ्कका नेताहरूलाई, प्रथम श्रेणीका नेताहरूका नै पठाउने हो। तर वास्तवमा अहिले नमिलेको त्यस्तो भयङ्कर त्यस्तो कुरा केही छैन। अब केही कुरा डिबेट त हुने नै भयो, छलफल हुने नै भयो। बहुलवाद भने के, फिलोसफिकल कुरा, दर्शनका कुरा, त्यो बहुलवाद कस्तोमा प्रयोग हुन्छ, कहाँ प्रयोग हुन्छ, प्रयोग हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छन्। त्यस्तै प्रकारले यो पनि तपाईँले यो मस्यौदा समितिभित्रका कुरा होइन।
16 बुँदे सहमतिबाट नजिकिएर संविधानको मस्यौदा निर्माणमा जुटेका नेताहरू फेरि केही सानातिना विवादमा अल्झिएका छन्। उपसमितिदेखि कार्यदलसम्मका छलफल लम्बिनु त्यसैको संकेत हो। तर कार्यदलकै सदस्य भरतमोहन अधिकारी भने बैठकमा विभिन्न विषयमा लामो छलफल भए पनि ठूलो विवाद नरहेको बताउँछन्।
विवाद छैन। हामीले के भन्यो भने अब यो चाहिँ नि स्वाभाविक रूपमा आफ्नो आफ्नो पार्टीको अडान आयो, तर समझदारी के भएको छ भन्दाखेरि यस विषयमा चाहिँ नि 16 बुँदे सहमति गर्ने नेताहरूसँग बसिकन हाम्रा सभापतिले उहाँसँग कुरा गरिकन जे सहमति भएको छ त्यसै जाने कुरा भएको छ। यसले धेरै धेरै बेर खाँदैन।
पहिले विषय र अवधारणामा अल्झेका दलहरू अहिले शब्द र वाक्यांशमा अल्झिएका छन्। संविधानको प्रारम्भिक मस्यौदा बनाउन संविधान सभाबाट 15 दिनको म्याद पाएको मस्यौदा समितिले तोकिएको म्यादभित्र मस्यौदा तयार हुने दावी भने गर्न छोडेको छैन। एकीकृत मस्यौदा कार्यदलले तोकेको समयमा आफ्नो काम सकेको छैन। तर संविधान मस्यौदा समितिले 15 दिनभित्र संविधान सभालाई बुझाउनु पर्ने प्रारम्भिक मस्यौदा पनि तोकिएकै समयमा बुझाउन सक्ने सम्भावना जीवित छ। क्यामेरामा गुन्जन राज गिरीका साथ इन्दिरा ढकाल, हिमालय टेलिभिजन, काठमाडौँ।